तिम्रो के यो उसको ग्रुप हो,
कहाँको बाल मन्दिर हो के बाल विद्या,
स्कुलको ग्रुप हो यो?
बाल विद्या।
सुन्नु त भाइ बहिनीहरू है, म पर्यटन मन्त्रालयबाट नै हो, म सोसियल मिडिया पनि हो। म यही बाइक यही गाडीको पछि पछि आइरहेको छु। अहिलेदेखि हेरिसकेँ 10-12वटाले 3-4वटा रेडबुल फालिसक्नु भएको छ। त्यो फोहोर फाल्नु भएन नि त। तपाईँहरू त झन् पढ्ने विद्यार्थी हुँदो रहेछ नि त। अब न अब अशिक्षित भए पो, अनएजुकेटेड पिपल भए पो हो, तपाईँ त पढ्ने मान्छे हो होइन? इक्जाममा मात्रै लेखेर हुन्छ होइन? भन्न खोजेको अब तपाईँ जो हुन्छ यसो गाइड गरिदिनु, सबैलाई भन्नुहोस् होइन। गयो बच्चाहरू हो, गल्ती भएर केही भएन है, तर यो सब यहीँ राख्ने भन्न भन्नु न होइन, गाडीमा राख्नु, जता झर्नुहुन्छ त्यतै फाल्नु है, त्यसरी गर्नु होइन। अब भिजिट नेपाल 2020 भनेछ, अब पछाडि कति गाडीहरू हिँडिरहेको हुन्छ, के सोच्छ, नराम्रो सोच्छ नि त। अब तिमीहरूले अब अहिले भइहाल्यो होइन, साथीहरूलाई पनि नफाल्ने भन है, अनि राख्ने भन, किन फाल्नु पऱ्यो र? जब गाडी कता रोकिन्छ त्यहाँ डस्टबिनमा गएर फाल है, यसरी गर्नुहुन्न। कति नराम्रो देखेछ हेर त, पछाडि कति मान्छेहरू हिँडिरहेको हुन्छ है, त्यसो चाहिँ नगरिदिनु होला। एन्ड प्लिज सर, तपाईँहरूले अब बच्चाहरूले यसो भनिदिनु होला पहिलादेखि नफाल्ने भनेर है। यसो गोजीमा राख्ने, झोलामा राख्ने वा तल राख्ने नि हुन्छ है, त्यही हो। ल त्यही हो, गाह्रो नमान्नु होला। त्यही त हो नि, हामीले नगरेको कसले गर्छ नि होइन, त्यही त हो नि है, त्यही भन्नु है, हेरिदिनु है सर है। एन्ड गाइज है, मलाई लास्टै रिस उठेको थियो कि, किनभने मलाई लास्टै रिस उठेको थियो गाइज, किनभने तिनीहरूले म हाइवेमा हिँडिरहेको थिएँ है, लगभग तिनीहरूले 10 देखि 15 जनाले फाल्यो होला कि फोहोर के त्यहाँ। एन्ड म अब फ्रस्ट्रेट भएर होइन, फ्रस्ट्रेट भएँ होइन, फ्रस्ट्रेट भएर होइन अब कन्ट्रोल गर्न सकिनँ के, त्यही भएर मैले भनिदिएको हो कि। त्यही हो, अब राइड इन्जोय गरौँ गाइज।
हेलो गाइस, अब म तपाईँलाई यो घटनाको पुरै डिटेल दिन्छु, तपाईँलाई क्युरियोसिटी नै जाग्यो होला। म चाहिँ हाइवे राइडमा निस्केको थिएँ अनि यो बस जुन बस तपाईँले देख्नुभयो यो बसबाट धेरै वेस्ट प्रोडक्टहरू फालियो। अब म पोखराको विजयपुरबाट लेखनाथ सम्म जाने क्रममा लगभग 2 किलोमिटर, 2 वा बढी भयो 3 किलोमिटरको बाटो छ। यति बाटोको बिचमा उनीहरूले 7-8 चोटिभन्दा बढीले फोहोर फाल्यो। अब घरिघरि रेडबुलको बोतल फालिरहेछ गाइस, घरि अब लेजहरू, कुरकुरेहरू, चटपट सटपट, अब नाना थरी के के फालिरहेछ कि। अनि म फ्रस्ट्रेट नि भएँ, हल्का स्याड नि भएँ। अब एकचोटि होइन दुईचोटि होइन है, अब गाडीबाट अब गाडी गुडिरहेछ, फालिरहेछ। अब एकजनाले दुईजनाले भए त हुन्थ्यो, अब यताबाट नि फालिरहेछ उताबाट नि फालिरहेछ। अनि म एकदम डिप्रेस भएँ है, हल्का स्याड पनि भएँ। अब रिस आयो, अब रिस उठ्यो कि स्याड भएँ होइन हल्का। अनि धेरैचोटि अब एक दुईचोटि त मैले इग्नोर पनि गरिदिएको थिएँ, तर अब साह्रै धेरैचोटि फालेपछि मैले इग्नोर गर्न सकिनँ गाइस। अनि मलाई एक्सन लिनु पर्यो। अनि म गएँ, गएर अब हुन्छ अब जोसमा आएर, अब रिसमा आएर हो कि अब स्याड भएर म गएँ। अनि बाइक अगाडि लगेँ होइन, ओभरटेक गरेर त्यो बसलाई मैले रोक भनेर त्यहाँ म गएँ, तिनीहरूलाई सम्झाउँछु भनेर गएको। अनि बसमा ट्राभल गरिरहेको चाहिँ भर्खर भर्खरको सानसानो बच्चाहरू रहेछ, तपाईँले भिडियोमा पनि देख्नुभयो है। अनि कतै त्यो सबै आउटड्रेसमा थियो, कुनै अब स्कुल पिकनिक टुरमा जान लाग्यो जस्तो लाग्यो। अनि सम्झाएँ तिनीहरूलाई, अनि हल्का सम्झाएँ, हल्का अब लेक्चर पनि हाने हल्का है। उनीहरूले जे सरी पनि सरी भनेको थियो, माफी पनि मागिरहेको थियो। अनि उनको टिचरले पनि कराउनु भयो। तर तिनीहरू भनेको बच्चा थियो गाइस है, बच्चाहरू त तिनीहरू सम्झिहाल्छ, तिनीहरू भनेको त काँचो माटो होइन, बच्चाहरूलाई होसै हुँदैन के गरेको के नगरेको भन्ने। तर स्याड पार्ट के छ भने गाइस, यो सिनेरियो जुन तपाईँले देख्नुभयो यो नेपालको हरेक हाइवेमा हरेक सिटीमा पनि चलिरहेको छ है। अब तपाईँको अनएजुकेटेडदेखि लिएर एजुकेटेड पिपल सबैले यो गरेको मैले आफ्नै आँखाले देखेको छु। इभन मैले एकदम पिएचडी होल्डरहरू, मास्टर्स पढ्नेहरूले पनि यो मास्टर भ्याएको कम्प्लिट गरेको एकदम विद्वान मान्छेहरूले पनि यस्तो गरेको मैले धेरै देखेको छु। अनि त्यही भएर मैले नि अब क्लिननेस अब एकदम मान्छु कि, त्यही भएर अब म चाहिँ सानोतिनो भ्लगर भयो हो होइन, तपाईँलाई थाहा सानोतिनो म भ्लगरै हो। ठाउँ ठाउँ घुमेर म अब आफ्नो देशलाई कसरी चिनाउने है, अब कसरी प्रमोट गराउने टुरिज्म भनेर हिँडिरहेको हुन्छु। अब यति बेलामा यस्तो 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 हिँड्ने क्रममा यस्तो सिनेरियो देख्दा चाहिँ एकदम दुःख लाग्छ गाइज है। आफ्नै देशको मान्छेले अब आफ्नै देश बिगार्दा चाहिँ दुःख लाग्छ। प्लिज गाइज है, अब सबैलाई यो भिडियो सेयर गरिदिनुहोस् अरूलाई।
अनि त्यही हो, अब हामीले हाम्रो देश अब सफा नराखे कसले राख्छ त है। अब नेपाललाई पनि इन्डिया जस्तो फोहोर बनाउनु भएन, एकदम क्लिन राख्नु पऱ्यो। अब टुरिस्टहरूलाई अब हामीले इम्प्रुभ कसरी अट्र्याक्सन गर्ने हो, क्लिननेसले अट्र्याक्ट गर्नुपर्छ गाइज है। अब मलाई बोल्न पनि गाह्रो भइरहेको छ, शब्दै छैन मसँग। जस त्यही हो गाइज है। अब यो भिडियो चाहिँ मैले यत्तिकै यो भ्युजको लागि, कसैले भन्न सक्छ, हेटर्सहरू त जता पनि हुन्छ है, कसैले भन्न सक्छ यो मैले एक्सन गरेको चाहिँ तपाईँको यो भ्युजको लागि गरेको, मेरो युट्युबको लागि भनेर, तर त्यो चाहिँ होइन गाइज है। यो भिडियो हेरेर प्लिज होइन, यो भिडियोको आधारमा मात्रै मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब केही नगरिदिनु होला। ए तपाईँले पनि मेरो जस्तै फिलिङ अब हुन्छ, अब आफ्नो देशलाई क्लिन राख्नुपर्छ भन्ने फिलिङ तपाईँसँग पनि छ भने मात्रै मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सकेसम्म फैलाउनु होला। र तपाईँले पनि अब आफ्नो सराउन्डिङ र आफ्नो वरिपरि र आफू ट्राभल गर्ने बेलामा यो कुरा ध्यान राख्नु होला है। अब ट्राभल गर्दै हुनुहुन्छ, अब खानेकुराहरू प्लिज होइन आफ्नो ब्यागमा राख्नुहोस् वा आफूसँगै राख्नुहोस्, कतै झर्ने बेलामा आनन्दले फाल्नुहोस् गाइज है। Keep the city clean guys है, भिजिट नेपाल 2020 भन्दै यो भिडियो म एन्ड गर्छु गाइज। Thank you.